ल सबैजनालाई एउटा भिडियो बनाउन लागेको छु आज मैले, एकदमै अर्ग्यानिक भिडियो है। अब सधैँ अर्ग्यानिक लिएर आउनुहुन्छ, आउन त भन्नुहुन्छ सबैजनाले, धन्यवाद माया गरिदिनु भयो। आज चाहिँ विशेष खालको अर्ग्यानिक लिएर आएको छु। अब यो खाना त सधैँभरि धेरै दिनदेखि खाने आउने गरेको, धेरै वर्षदेखि है। यो चाहिँ खोले निउरो भन्छन् है, कसैले उन्यु पनि भन्छन् होइन। यो चाहिँ खोले निउरो उन्यु चाहिँ आज मैले यो एकदमै अर्ग्यानिक, एकदमै विशुद्ध, एकदमै शुद्ध, विशुद्ध भन्दा नि शुद्ध तरकारी हो एउटा। यो केही पनि औषधि, केही केमिकल अथवा कुनै पनि कीटनाशक औषधि नहालेको तरकारी हो एउटा। यो चाहिँ सागको रूपमा पनि गनिन्छ र हामीले चाहिँ, मैले चाहिँ प्रायःसो हाम्रा नानी बाबुहरूलाई चाहिँ प्रायःसो अर्ग्यानिक खाऊ, अर्ग्यानिक बन र बाहिरका प्याकेजिङ चिजहरू कम खाऊ भन्ने उद्देश्यका साथ सधैँभरि मैले अर्ग्यानिक खुवाउने गर्छु र अर्ग्यानिक साथमा भिडियो बनाउने गर्छु। र आज मेरो साथमा दुई बहिनी छोरी राखेर मैले यो उन्यु भाँचिरहेको छु। हाम्री कान्छी छोरी चाहिँ स्कुल जान तयारी अवस्थामा छन्। जेठी छोरीले चाहिँ यता निउरो मसँग सँगै भाँच्दैछिन्। कस्तो लाग्छ छोरी निउरो? मिठो लाग्छ? कतिको मिठो लाग्छ? धेरै मिठो कि अलिअलि मिठो? अलि बोल्न पर्यो नि त। धेरै मिठो लाग्छ। कतिको खाइन्छ? खाइन्छ कि बाबाको सामने मात्रै खाइन्छ? यो चाहिँ सधैँ खाने गर्छन्। अनि ठुलो छोरीलाई कस्तो लाग्छ?
मिठो लाग्छ।
मिठो लाग्छ। कतिको खाने गरिन्छ?
जति बेला ल्याउँछ त्यति बेला।
हो, हामी चाहिँ प्रायःसो हप्ताको मिनिमम पनि दुई पटक खाने गर्छौँ, कमसेकम पनि है, नत्र भयो भने धेरै पटक नै खाने गरिन्छ। यो त आजभोलि अलिकति सिजन भएको छ। यो आजभोलि पानी बर्सातले गर्दाखेरि यो वर्षायाममा बढी हुने गर्दछ र वर्षायाममा बढी यसको टुसाउहरू पलाउने गर्दछ। यसको टुसाउहरू खाने गरिन्छ होइन, टुप्पा टुप्पा भाँचेर। अब हुन त मान्छे हामी स्वार्थी नै हो है, यसको मुन्टा भाँचेर खाने अनि डाँख्ला चाहिँ यसरी फाल्ने गरिन्छ। यो चाहिँ एकदमै अर्ग्यानिक शुद्ध तरकारी हो र यसलाई साग पनि भने होइन, सागको रूपमा पनि प्रयोग गर्न सकियो। हामीले चाहिँ सदाभर पाएपछि त खाने प्रयास हुन्छ, तर यो चाहिँ हामीले सिजनमा कहिले पनि छुटाउँदैनौँ है। तपाईँहरूले पनि आफ्ना बालबच्चा, साना बालबालिकालाई यो भिडियो सेयर गरेर तपाईँहरूले पनि यसरी खानुपर्छ, यो यस्तो चिज रहेछ, पेटको लागि, सुगरको लागि, प्रेसरको लागि यो धेरै राम्रो अचुत औषधि पनि मानिन्छ। तसर्थ तपाईँहरूले सम्पूर्ण जति पनि हुनुहुन्छ धेरै माया गरिदिनु भयो मेरो भिडियोलाई। मैले अर्ग्यानिक भिडियो ल्याउनुको कारण के छ भने तपाईँहरूका बालबच्चाले पनि यस्ता सिकुन्, अर्ग्यानिक खाउन्, सकभर प्याकेजिङ नखाउन् भन्ने उद्देश्यले मैले एउटा भिडियो बनाउने गर्छु जहिले पनि। तसर्थ तपाईँहरूको बालबच्चालाई नि यो भिडियो देखाएर यस्तो खानुपर्छ नानी, यस्तो खानुपर्छ बाबु भनेर यो सट्ट यसरी भाँचेर राम्रोसँग सफा गरेर हल्का पकाउनु होला, यसलाई धेरै पकाउनु हुँदैन, हल्का पकाएर खुवाउनु भयो भने एकदमै भिटामिनयुक्त, राम्रो, एकदम औषधि मुक्त तरकारी हो। तसर्थ सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु र बालबच्चालाई प्याकेजिङ खुवाउनुभन्दा यतातिर खुवाउने प्रयास र यतातिर प्रयास गर्न र सिकाउनलाई पनि सबैजनालाई अनुरोध गर्न चाहेँ। पक्कै पनि यो आजको भिडियो देखेर हजुरहरूले भोलिबाट नि बालबच्चालाई ल है अबदेखि प्याकेजिङ चिज खानुहुन्न नानी बाबु हो, अर्ग्यानिक चिज खानु पर्दो रहेछ। प्याकेजिङ चिजले ज्यान खराब गर्छ, आँखा खराब गर्छ, दाँत खराब गर्छ र रोग निम्त्याउँछ, यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ भनेर भोलिदेखि नै सुरु गर्नुहुनेछ भन्ने आशा लिएको छु। पक्कै पनि मेरो आशालाई निराशामा नबदलिदिनु हुन पनि अनुरोध गर्न चाहेँ, स्वीकार्ने होला। धन्यवाद।